दर्शकबिन, तपाईँ यति बेला हेर्दै सुन्दै हुनुहुन्छ न्युज स्टार च्यानल र म छु राजेन्द्र। हामीले विविध क्षेत्रका विविध विषयवस्तुलाई उठान गर्ने क्रममा आज भने पछिल्लो समय सामाजिक सञ्जालदेखि सिङ्गो नेपालमा भाइरल भएको घटना महरा काण्डले सडकदेखि सदन तातिएको विषयलाई आजको कार्यक्रममा उठान गरेका छौँ। हाम्रो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। हाम्रो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरामाथि बलात्कारको आरोप लगाएकी रोशनी शाहीले सभामुख महरामाथि कुनै दुर्व्यवहार नभएको बताएकी छन्। जबरजस्तीकरणीको आरोप लगाएकी शाहीले महरा भर्खरै राजीनामा दिएका आफ्नो बुवा जस्तो मान्छे भएकाले यस्तो सोच्न समेत नसकिने स्थिति रहेको जनाएकी हुन्। शाहीले भनिन्, म डिप्रेसनको औषधि सेवन गरिरहेको छु। मलाई सानो कुराले छिट्टै तनावमा लैजाने गरेको छ। कर्मचारी समायोजनको क्रममा आफूले चाहेको ठाउँमा नपर्दा रिसले गलत आरोप लगाएको उनले जनाएकी हुन्। महराले फोन गरेको तर कर्मचारी समायोजनबारे सम्झाउनलाई फोन गरेको बाहेक अन्यथा नभएको उनले बताएकी हुन्। यद्यपि महराले बलात्कार आरोप लागेपछि निष्पक्ष, स्वच्छ र स्वतन्त्र अनुसन्धानमा सहयोग गर्न तयार रहेको भन्दै पदबाट राजीनामा दिइसकेका छन्। यस्तै नयाँ र ताजा समाचारका लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै छुट्टिन्छौँ। नमस्कार।